बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले आजको दिनसम्ममा आइपुग्दा 13 दिनमा पाइला टेकेका छन् र 13औं दिनसम्ममा आइपुग्दा पुग्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी आज शनिबारको दिन छुट्टी हुन्छ सबैको, आज त सबै चलचित्रको एडभान्स बुकिङमा वृद्धि आएको छ भन्ने सुनिएको छ। कस्तो छ अवस्था? आजको दिनमा चलचित्रहरूले कति कमाउलान्? के अब धमाका सुरु होला त आजको दिनदेखि अथवा होइन त्यति धमाका भइरहेको छैन? के छ स्थिति? यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी तीनवटा चलचित्र बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताको 13औं दिनसम्मको बक्स अफिस कलेक्सन र आजको एडभान्स बुकिङको भिडियो तपाईँलाई जस्ताको तस्तै पस्किन गइरहेको छु। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। मातृभूमिको लागि यो ज्यान बलिदान, देश प्रेम र मातृप्रेमले ओतप्रोत बनाउने समीर भट्टको खुङ्खार एक्सन भएको फिल्म बलिदान यति बेला बवाल गर्नुपर्ने मुभी चाहिँ हो, तर सोचे अनुसारको बवाल भएको छैन। यो चलचित्रको बक्स अफिस कलेक्सन यता चलचित्र विकास बोर्डको डाटा अनुसार करिब करिब 8 दिनको चाहिँ आएको हो 3 करोड 75 लाख। त्यसपछिको जोड्दाखेरि हिजोको दिनसम्ममा करिब करिब 4 करोड 55 देखि 60 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ चलचित्र विकास बोर्डको डाटा अनुसार। तर सिङ्गल स्क्रिनको डाटाहरू त्यसमा जोडिएको छैन भन्ने अनुमानका साथ विशेष गरी बक्स अफिस सबै ठाउँमा जडान गरिएको छैन र चलचित्र विकास बोर्डले दिएको डाटामा पनि जुन सोहरू दिएको थियो त्यो सोहरू चाहिँ सिङ्गल स्क्रिन बाहेकको सोहरू देखिएको थियो। त्यो कारणले गर्दा पनि सिङ्गल स्क्रिनको डाटासहित चाहिँ यसको बक्स अफिस कलेक्सन करिब करिब हिजोको दिनसम्ममा 6 करोडको आँकडा पुरा भएर 6 करोड 4-5 लाख रुपियाँ कमायो होला भनेर अनुमान लगाउन सकिन्छ। अब आज के छ त? शनिबारको दिन बवाल हुँदैछ कि समीर भट्टले अब आज शनिबार थरथर थरथराउँदैछन् बक्स अफिस? के छ स्थिति? एकचोटि भिडियो हेरौँ है त एडभान्स बुकिङको। ल हेर्नुहोस् है बलिदान, ल हेर्नुहोस् भक्तपुरमा हेरौँ, 11 बजेको सो रहेछ बिहान, कस्तो छ हेरौँ है त। है हल्का फुल्का देखियो। त्यसपछिको सो हेरौँ त भक्तपुरमै, ल हेर्नुहोस् हल्का देखियो, खासै बवाल चाहिँ देखिएन। सिटी स्क्वायरमा हेरौँ त, सिटी स्क्वायर आज शनिबारको दिन त उर्लिनु पर्ने हो, समीर भट्टको फ्यानहरू खोइ उर्लिएको? यहाँ म प्रश्न चिन्ह गर्न चाहन्छु। विशेष गरी समीर भट्ट, विराज भट्टका फ्यान उर्लिनु पर्यो अलिकति आक्रामक तरिकाले। सिभिल मलतिर हेरौँ त, यहाँ चाहिँ हल्का फुल्का देखियो है, तर त्यति बवाल भन्न मिल्दैन, हाउसफुल हुनुपर्ने आज शनिबारको दिनमा। तर एउटा मैले के विश्वास लिएको छु भने दिउँसो भएसँगै यसको बक्स अफिस हाउसफुल हुन्छ। आज विशेष गरी बलिदान फिल्म म हेर्न जाँदैछु दोस्रो पटक है। अहिले बिहान 8 बजेको छु, सिङ्गल स्क्रिनमा साथीसहित हेर्न जाँदैछु, त्यहाँको रिपोर्ट पनि दिने नै छु। तर मल्टिप्लेक्सहरूमा यसो हेर्दाखेरि त्यति बवाल चाहिँ भइरहेको देखिएको छैन। इभन लभिङ मल जस्तो हाउसफुल ठाउँमा पनि हल्का फुल्का देखिएको छ। यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। अब हेरौँ बुटवलमा के छ स्थिति। बटौली 1 बजेको सो रहेछ, हल्का फुल्का देखियो, त्यति बवाल चाहिँ देखिएन। किन यस्तो भयो म तपाईँहरूलाई प्रश्न गर्छु। बागेश्वरीमा हेरौँ त, जम्मा एउटा सो दिएको छ नेपालगञ्जमा है। अहिले कलेक्सनको हिसाबले, सोको हिसाबले बलिदान फिल्म तेस्रो नम्बरमा छ है, तेस्रो नम्बरमा। 1 नम्बरमा हरिबहादुरको जुत्ता छ, दोस्रो नम्बरमा माइतीघर, तेस्रो नम्बरमा बलिदान छ। ल हेर्नुहोस् नारायणघाटमा पनि खासै बवाल देखिएको छैन। अब बिर्तामोडमा हेरौँ त, बिर्तामोडैमा ल हेर्नुहोस् हल्का फुल्का रातो देखिएको छ है। दमौलीमा हेरौँ त, दमौली हिँडमाया सँगसँगै रमौली। ल हेर्नुहोस् बलिदान बलिदान बलिदान, दमौलीमा त्यति बवाल देखिएन। अब हेरौँ वीरगन्जमा के छ स्थिति। वीरगन्ज 2 बजेको सो रहेछ, सेतै छ स्थिति। अब हेरौँ त पोखरामा के छ स्थिति। पोखरामा एउटा सो रहेछ, ल हेर्नुहोस् हल्का फुल्का देखियो भनेर भन्न मन लागेको थियो, तर खासै देखिएन, दुईजनाको मात्रै बुकिङ भनेपछि आजको दिनमा अब on the spot ticket selling होला, किनभने अब शनिबार हो, त्यो कारणले गर्दा पनि केही राम्रो कमाउँछ होला, करिब करिब 10-15 लाख रुपियाँ कमाउला कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र माइतीघरको बारेमा। माइतीघर फिल्मले पनि धमाका गरिरहेको छ भन्ने मेरो इच्छा थियो, तर त्यस्तो हुन सकिरहेको छैन। दोस्रो नम्बरमा चाहिँ छ, पहिलो नम्बरमा चाहिँ छ हरिबहादुरको जुत्ता, दोस्रो नम्बरमा माइतीघर छ भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन 8 दिनको चलचित्र विकास बोर्डको आएको हो 2 करोड 14 लाख। त्यसपछि 9, 10, 11, 12, आज त 13 दिन भइहाल्यो। अब 4 दिनको जोड्दाखेरि चाहिँ यो चलचित्रको बक्स अफिस कलेक्सन करिब करिब हिजोको दिनसम्ममा चाहिँ 3 करोड 40 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ चलचित्र माइतीघरको। अब यसको पनि सिङ्गल स्क्रिनको डाटा जोडिएको छैन भन्ने बेसमा चाहिँ, किनभने बक्स अफिस सबै ठाउँमा जडान छैन, त्यो कारणले गर्दा चाहिँ अफिसियल बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्डले ल्याए पनि सबै ठाउँको ल्याउन सम्भव हुँदैन। त्यो कारणले गर्दा केही सिङ्गल स्क्रिनको डाटा छुटेको हिसाबमा चाहिँ हामीले जोड्दाखेरि चाहिँ यसको कलेक्सन हिजोको दिनसम्ममा 4 करोडको आँकडा चाहिँ पुरा भएको हुन सक्ने हामीले अनुमान लगाएका छौँ। आजको के छ स्थिति एकचोटि हेरौँ है त। ल हेर्नुहोस् है, भक्तपुरदेखि हेरौँ माइतीघरको हल्का फुल्का देखियो भने यता चाहिँ फेरि सेतो रहेछ। छाया सेन्टरमा हेरौँ त, हल्का देखियो। सिटी स्क्वायरमा हेरौँ, ओइ रातो देखियो है, सिटी स्क्वायरमा ठिक ठिकै छ हल्का फुल्का। सिभिल मलतिर हेरौँ त, रातो र चन्द्र सूर्य। लबी मलतिर हेरौँ त हल्का फुल्का देखियो। लबी मलतिर त हाउसफुल हुनुपर्ने हो। राइजिङ मलमा सेतै देखियो है। बलिदानको भन्दा चाहिँ केही राम्रो छ यसको भनेर भन्न सकिन्छ। बुटोलमा हेरौँ कस्तो छ, माइतीघरको दुईटा सो रहेछ। 2 बजेको सो हेरौँ त, 2 बजेको ओइ हैट पुरै रातो छ त यार, हैट कडा कडा। अब नेपालगञ्जमा हेरौँ, माइतीघर ऊ तिनवटा सो यार, बलिदानलाई एउटा मात्रै छ, यसलाई तिनवटा सो छ। हेर्नुहोस् है, नेपालगञ्जतिर राम्रो भइरहेको छ, पुरै बसै रिजर्भ गरेर हेर्न गएका छन् रे भन्ने सुन्नमा आएको छ, राम्रो हो। नारायणघाटतिर हेरौँ त, नारायणघाटैमा 4वटा सो छ। अब हेरौँ, बलिदानलाई जम्मा दुईवटा सो छ, माइतीघरको 4वटा छ। ल हेर्नुहोस्, राम्रै छ भनेर भन्न सकिन्छ। तुलनात्मक रूपमा बलिदानले भन्दा निकै राम्रो गरिरहेको देखिएको छ। भनेपछि कस्तो भइरहेको छ त एकचोटि हेरौँ त नारायणघाटमा, अरूमा पनि ओइ हैट जालमामा त कडा छ त यार, ठिक छ। बिर्ता मोडैमा हेरौँ त माइतीघरको, है के हो बिर्ता मोड खासै देखिएन होइन। दमौलीमा हेरौँ, हैट हल्का फुल्का देखियो। अब हेरौँ हामी वीरगन्जतिर जाउँ सिधै। वीरगन्जमा सो दिएको रहेछ है, आज बलिदानलाई पनि सो दिएको छ वीरगन्जमा, हिजो निकालिदिएको थियो बलिदानलाई, आज दिएको छ, एउटा एउटै छ। पोखरामा माइतीघरको कतिवटा छ, एउटै, बलिदानको पनि एउटै हो। ल हेर्नुहोस्, खासै देखिएको छैन। भनेपछि कता कता काठमाडौँको हलहरूमा अलिकति थोरै राम्रो भएको हो कि भन्ने लागेको हो, नत्र भने त्यस्तो डेन्जरै आगो बालिरहेको छ भन्ने अवस्था पनि छैन। आजको दिन शनिबारको दिन on the spot ticket selling होला, किनभने मान्छेहरू फ्रेस सेस भएर नुहाइ धुवाइ गरेर चट्ट लाएर फिल्म हेर्न जान्छन्। तर माहौल त खराबै छ, के गर्ने, राजनीतिक माहौलले गर्दा अहिले बिगारिरहेको छ फिल्महरूको अवस्थालाई पनि। ठिकै छ, आजको दिनमा चलचित्र माइतीघरले करिब करिब 10-15 लाख रुपियाँ कमाउला कि भनेर अनुमान लगाउन सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। हरिवंश आचार्य प्रकाश सपुत्र सुस्तिमा खड्काको बेजोर प्रस्तुति रहेको चलचित्र हरिबहादुरको जुत्ता साँच्चै नै एउटा बब्बाल कमेडी मुभी हो। हेलित मुभी भए पनि ओहो असली धमाका यसले मचायो। साँच्चै कन्टेन्टमा दम भइसकेपछि प्रचार प्रचार बबाले नभए पनि आगो बाल्दो रहेछ भन्ने कुराको प्रमाण दिएको छ चलचित्र हरिबहादुरको जुत्ताले। हरिवंश आचार्य लेजेन्ड भइसकेपछि ए लेजेन्ड आयो लेजेन्ड आयो भाग सब साइड लाग अवस्था भइसकेको छ। अब आजको दिनमा हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सन निकै राम्रो हुने सङ्केत देखिएको छ। तुलनात्मक रूपमा माइती घरलाई पनि मजाले जित्ने, बलिदानलाई पनि मजाले जितेर अलि बढी नै कलेक्सन गर्न सकिने सङ्केत देखिएको छ। चलचित्र हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सन 3 करोड 21 लाख बराबरको आएको हो चलचित्र विकास बोर्डको 8 दिनको। भनेपछि त्यसपछिको दिनहरूको जोड्दाखेरि यो चलचित्रको बक्स अफिस कलेक्सन करिब करिब 5 करोडको आँकडा पुरा भएर माथि नै गइसकेको हुन सक्ने, करिब करिब 5.5 करोडसम्म गएको हुन सक्ने अनुमान लगाइएको छ चलचित्र हरिबहादुरको जुत्ताको सिङ्गल स्क्रिनको सहित जोडेर है। भनेपछि हरिबहादुरको जुत्ता त लगभग हिट हो, 5.5 करोडसम्म लगभग कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ सिङ्गल स्क्रिनको सहित जोड्दाखेरि चलचित्र विकास बोर्डको डाटामा। भनेपछि अब धेरै बजेट भयो यसको 2 करोड होला अथवा 2.5 करोड होला, 5 करोड कटायो भने त हिट हुन्छ, लगभग हिट भइसकेको छ। अब अफिसियल्ली निर्माण टिमबाट चाहिँ यसको घोषणा गर्नु चाहिँ बाँकी छ। अब आज कति कमाउला त यसले, एकचोटि एडभान्स बुकिङको भिडियो हेरौँ है त। हरिबहादुरको जुत्ता ओए ये आमा रातो हैट कडा यार, डेन्जर रातो के रातो पनि आमा हैट, यस्तो रातो देखियो पो बल्ल मजा आउँछ होइन। ठिक छ, बेलुका 8:45 को पनि हेरौँ त, बिहान उही 6:30 बजे नै 8:45 को पनि हल्का फुल्का देखियो। छाया सेन्टर हेरौँ त, ओइ ल हेर्नुहोस्, यस्तो हुनु पऱ्यो के। मैले 6:30 बजे लिएको यो एडभान्स बुकिङको भिडियो, तर 8-9 बजेको लगभग हाउसफुल भइसकेको छ। यो हो नि त। सिटी स्क्वायर हेरौँ त, सिटी स्क्वायर हल्का फुल्का देखियो 12 बजेको सो होइन। सिभिल मल ओइ 8 बजेको हल्का फुल्का, 11 बजेको हेरौँ त हल्का फुल्का, त्यति बवाल चाहिँ देखिएन यता फेरि है। तर हामी एक्सपेक्ट गरौँ कि अन the spot ticket छ। ओइ यसको पनि बेलुकातिरको बवाल झन्। लबी मल हेरौँ त, ओइ यो हो नि त, यस्तो रातो चाहियो के, यस्तो रातो चाहियो हामीलाई बुकिङमा, यो खालको रातो हुनु पऱ्यो कि। 3 बजेको नै यस्तो छ।
आज त उस्तै परे सो थपिन्छ, यसको टिकट नपाउने स्थिति आउन सक्छ है। बटौलीमा हेरौँ त हरिबहादुरको जुत्ता 5:15 को रहेछ, एउटा मात्रै सो रहेछ। बुटोलमा चाहिँ लगभग सबै फिल्मलाई त्यस्तै त्यस्तै छ अवस्था। नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा माइती घर त 3टा सो दिएको थियो, यसलाई कति छ? नेपालगञ्जमा खासै यसलाई दिए जस्तो लागेन मलाई, नेपालगञ्जमा बवाल छैन, एउटा मात्रै रहेछ। मेन काठमाडौँको भ्यालुको हलहरूमा बवाल गरे कि एपक्युबतिर, किर्तिपुरतिर, बिएसआर, बिग मुभिज सबतिर बवाल गरे। ल हेर्नुहोस् यता, ओए बुकिङ डेन्जर यार, ठेट। जालमामा हेरौँ त 12:30 को हल्का फुल्का देखियो। On the spot ticket selling यसको पनि बवाल हुन्छ। बिर्तामोडमा हेरौँ त, नेपालगञ्ज हेऱ्यौँ, अब बिर्तामोड हेरौँ कस्तो छ। बिर्तामोडैमा वान स्टप सिनेमा कस्तो रहेछ, दुईवटा सो छ। ल हेर्नुहोस्, रातो हाउसफुल भइसकेको छ 10:45 को। ओ my God, Birtamod त आज हल्लाउने भयो यार। बेलुकाको सो झन् 50% गइसकेको रहेछ। कडा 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 आगो। नारायणघाट पनि हेरियो होइन, बिर्तामोड पनि हेरियो। अब दमौलीमा लाग्यो, दमौलीमा त त्यति बवाल छैन होला सायद, खाली नै रहेछ। अब वीरगन्जमा त झन् के हुन्थ्यो र, त्यही पनि सो चाहिँ दिएको छ एउटा 12:45 को हेरौँ त। ओइ दुईजनाको बुकिङ देखियो, धेरै चाहिँ देखिएन। वीरगन्जमा आज बरु माइती घरको अलिकति बुकिङ देखिएको थियो है। पोखरामा हेरौँ त हरिबहादुरको जुत्ताको कतिवटा सो छ, एउटै सो रहेछ, अलिअलि देखियो है। भनेपछि विशेष गरी काठमाडौँको हलहरूमा चाहिँ निकै राम्रो भएको देखिएको छ। आजको दिनमा चलचित्र हरिबहादुरको जुत्ताले करिब करिब 15-20 लाखभन्दा माथि नै कलेक्सन गर्न सक्ने सङ्केत प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। मैले बलिदानको फेरि हल भिजिटको भिडियो बनाउँदैछु, त्यो पनि हेर्न नबिर्सिनु होला। सायद आइसकेको हुनसक्छ तपाईँहरूले दिउँसोको समयमा हेर्ने बेलासम्ममा। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झिँदै भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.